नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको यो विशेष अङ्कमा म हिन्दुइज्म तथा बुद्धिज्ममा अध्ययन गर्नुभएका अध्येता अनुसन्धानदाता बुद्ध छिरिङ मोक्तानसँग संवादमा जुटेको छु। आजको चुरोकुरोको चुरो बहसमा मुलुकको राजनीति अवस्था यति धेरै बिग्रिरहनु, 7 साल पछिकै कुरा गर्ने हो भने झन्डै यो 70-80 वर्षको दौरान नेपाली राजनीतिमा पटक पटक आन्दोलन भए, क्रान्ति भए, त नेपाल र नेपाली जनताले सधैँभरि शास्ति मात्रै पाए, परिवर्तन हुन सकेन। राजतन्त्र पनि हामीले भोग्यौँ, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जम्मै भोग्यौँ। 82को भदौ 23 र 24लाई हेर्ने हो भने जेनजीको विद्रोह पनि भोग्यौँ। सरकार बनेको छ तर जनताको पक्षमा र मुलुकको पक्षमा पटक्कै हुँदैन। त्यो तन्त्रले बिगारेको हो कि धर्मनिरपेक्षता मुलुक भनेर घोषणा गर्यो, धर्मनिरपेक्ष मुलुक भएर बिग्रेको हो कि सङ्घीयता भनेर घोषणा गर्यो अथवा केन्द्रीकृत राज्य प्रणाली खराब भयो हामी सङ्घीयतामा जान्छौँ भन्यो, सङ्घीयताले बिग्रेको हो कि, हिजो पनि उस्तै आज पनि यस्तै, जनताले सधैँभरि शास्ति मात्रै किन बेहोर्ने त? के साँच्चीकै यहाँ धर्मको समस्या हो? के हो धर्म भनेको? धर्मनिरपेक्षता हुँदा यो समस्या आएको हो, गणतन्त्र हुँदा यो समस्या आएको हो, लोकतन्त्र हुँदा आएको होइन भने हिजो राज संस्था हुँदा पनि आन्दोलनै आन्दोलन थियो। के हो त वास्तवमा समस्याको चुरो कुरो? त्यो पत्ता लगाउने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बुद्ध छिरिङ मोक्तानलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you, thank you very much.
म पहिलोपटक यहाँसँग संवादमा जुटेको छु। काहीँ कतै कार्यक्रममा यहाँको भाषण सुन्ने मौका पाएको थिएँ, बडो मजा लागेको थियो यहाँको भाषणबाट र म यहाँलाई खोजिरहेको थिएँ, सन्दर्भ र संयोगले यहाँलाई भेटेँ, पहिलोपटक संवाद गर्दैछु।
Thank you.
नेपालमा जे समस्याका चाङहरू थुप्रिएका छन् यो अहिलेदेखि थुप्रिया जस्तो लाग्दैन। हामीले पञ्चायतकाल राम्रोसँग भोग्न पाएनौँ, तर पञ्चायत विरुद्ध आन्दोलन पनि भयो 46मा। 46 पछि पनि हामी राम्रोसँग थाहा पाउन्नौँ। 62 63मा आउँदा अर्को आन्दोलन भयो। भदौ 23 र 24 त हामी मजाले थाहा पाउँछौँ, त्यहाँ पनि आन्दोलन भयो। राजा हुँदा पनि आन्दोलन छ, लोकतन्त्रमा पनि आन्दोलन छ, गणतन्त्रमा पनि आन्दोलन छ, राजा बाहिर गएर पनि आन्दोलन छ। नेपालको समस्या कहिले पनि समाधान नहुने गरी सधैँभरि अस्थिरता किन भयो नेपालको राजनीति? मैले यहाँबाट सुरुवात गरेँ।
यहाँले निमन्त्रण गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको प्रश्नको जवाब को दिनुभन्दा अगाडि एउटा आन्दोलनको हुनेवाला आन्दोलनको फेरि म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु।
अर्को हुने होला,
अनि अस्ति पुष्पकमल दाहालले बोले नि त, 7 लाख मान्छे।
7 लाख मान्छे उतार्ने,
अब जेनजी आन्दोलनपछि त युवाहरूले नै आन्दोलन गरेर अब तपाईँको जेनजी पुस्ताले नै सरकार बनाइसकेपछि त अब त ठिक होला भनेको त फेरि हिजोका पुस्ताले फेरि तपाईँको 7 लाख मान्छे उतार्ने बनाएको छ।
अब अल्फा बाँकी छ,
फेरि हामी नेपालीले सुख पाउला जस्तो त लागेन होइन। सो यहाँको चिन्ता जुन छ
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यो जायज छ। जुन चिन्ता यहाँले व्यक्त गर्नुभयो त्यो सबैको मस्तिष्कमा यो क्वेसन छ होइन। र यो क्वेसन पोस्ट जेनजी, अब बालेन सरकार गठन भएको 100 दिनभित्र त यो प्रश्न झन् एकदम पेचिलो भयो, सबैको मस्तिष्कमा आए।
पेचिलो बन्यो।
अब किन यस्तो हुन्छ, किन भइरहेछ?
किन यस्तो, किन भइराखेको छ?
अब यसको जवाब हामीलाई चुरो कुरो त त्यहाँ यसको जवाब हामीलाई चाहियो।
चुरो चुरो कुरो खोजौँ है, यसको जडमा जाउँ। चाहियो।
अब यसको मानव इतिहास यसरी नै अगाडि बढिराखेको हुन्छ। एउटा यसको ब्रडर फ्रेमवर्कमा, एकदम लार्जर फ्रेमवर्कमा हेर्ने हो भने हामीले रामायणको सबै च्याप्टर्सहरू हेर्दाखेरि त्यसका सबै घटना परिघटनाहरूका जुन त्यहाँ चाहिँ व्याख्या गरिएको छ, रेकर्ड गरिएको छ, त्यो बेला पनि समाज, तत्कालीन समाज, मानव समाज र त्यसलाई अझ व्यवस्थित समाज भन्ने एउटा भनाइ छ, अङ्ग्रेजीमा त्यसलाई पोलिटी भन्छन्। त्यही पोलिटी वा व्यवस्थित समाज निर्माण गर्ने कामलाई पोलिटिक्स वा राजनीति भनिए। अङ्ग्रेजी शब्दमा बनेको पोलिटिक्स त्यहाँबाट आयो,
यो राजनीति भन्ने अङ्ग्रेजी शब्दबाटै आयो, पोलिटिक्सबाट आयो।
पोलिटिक्स त्यहाँबाट आयो। पोलिटी भनेको व्यवस्थित समाज।
त्यो बेला हाम्रो चाहिँ यहाँ नेपाली भाषामा चाहिँ के भनिन्थ्यो त्यो बेला पोलिटी भन्दाखेरि?
अब हाम्रो त्यो पोलिटीलाई हामीले राजनीति भनेर ट्रान्सलेट गरे, त्यसको चाहिँ समानार्थी शब्द हामीले राजनीति भयो हाम्रो पूर्वीय परम्परामा।
हाम्रो पूर्वीय दर्शनमा।
तर राजनीतिको अर्थ र पोलिटिक्सको अर्थ चाहिँ अलिकति फरक हुन्छ। व्यवस्थित समाज निर्माण गर्ने कामलाई पोलिटिक्स भनियो। पोलिटी भनेको व्यवस्थित समाज हो। त्यो निर्माण गर्ने काम प्रत्येक कालमा प्रत्येक समयमा त्यो निर्माण गरिराख्नुपर्छ, त्यसको लागि पोलिटिक्स चाहिन्छ हैन। त्यो ग्रिक कालदेखि नै पोलिटिक्स चाहियो। त्यो ग्रिकहरूले नै त्यो व्यवस्थित समाज निर्माणको प्रारम्भ पश्चिमी सभ्यतामा ग्रिकहरूले सुरु गरे। त्यो व्यवस्थित समाज भनेको कस्तो भनेदेखि सहरी व्यवस्था, सहरी त्यो सिटी स्टेट भन्ने छ नि, ग्रिकहरूको सिटी स्टेट जुन बन्यो, सहर राज्यहरू बने त्यो, त्यसलाई पोलिटी भनेको पहिलोचोटि। त्यहाँ जन्मेको यो मोडर्न पोलिटिक्स, त्यही बेला कन्सेप्ट आएको यो तपाईँको रिपब्लिक भन्ने कन्सेप्ट, गणतन्त्रको कन्सेप्ट त्यही बेला आएको।
तर हामी कहाँ गणराज्यहरू थिए त्यति बेला होइन,
डेमोक्रेसी, लोकतन्त्रको
प्रादुर्भाव
कन्सेप्ट पनि, डेमोक्रेसी पनि त्यही बेला भएको, ग्रिकहरूमा आएको। तर यता भएको थिएन त्यस्तो डिबेट।
हो त्यो बेला यहाँ भइरहेको थियो होला नि त, के भएको थियो त यहाँ?
हामीलाई लाग्छ त्यो ग्रिकमा त ग्रिसमा मात्रै भयो, हाम्रो यता चाहिँ केही पनि भएन। तर यता चाहिँ त्यो ग्रिसकालीन दार्शनिकहरूले, ग्रिसकालीन पोलिटिसियन, पोलिटिकल थ्योरिस्टहरूले, राजनीतिक सिद्धान्तकार, समाज व्यवस्था निर्माण कसरी गर्ने, समाज व्यवस्था कसरी बनाउने भन्ने जुन सिद्धान्तहरू जुन बनेको सिद्धान्तकारहरू आए त्यहाँ, सक्रेट्स, एरिस्टोटल, प्लेटोदेखि सबैको, तिनीहरूको भन्दा उत्तम चिन्तन गरेको हाम्रो परम्परा छ। जुन कुरा हाम्रो शिक्षण प्रणाली, हाम्रो पछि हाम्रो त्यो चेतना र ज्ञान प्रणालीको बन्ध्याकरण भयो नि त, यो मोडर्नाइजेसनको नाममा हैन, वेस्टर्नाइजेसनको नाममा जुन हामी आजभन्दा 100 वर्ष लगभग अगाडि हाम्रो जुन बन्ध्याकरण गरिदियो, बन्ध्याकरण गरेपछि हाम्रो त त्यो धारको निरन्तरता त रोक्यो, ब्रेक भयो। त्यसपछि हामी कम्प्लिटली उनीहरूको चेतना धारमा हामी प्रवाह हुँदाखेरि आज यो हालतमा हामी आइपुगेका छौँ। अब यो एउटा ब्रडर फ्रेमवर्कमा, यहाँको प्रश्नको ब्रडर फ्रेमवर्कमा कुरा त्यो भयो।
होइन, यहाँले जुन बर्डर फ्रेमवर्कमा उत्तर दिइरहनु भएको छ, त्यति बेला ग्रिकमा जति बेला डेमोक्रेसीको कुरा भयो, रिपब्लिकको कुरा भयो अथवा पोलिटिक्सको कुरा भयो नि, त्यही टाइमलाइनमा यहाँ चाहिँ के हुँदै थियो? जति बेला त्यहाँ सोक्रेट्सको कुरा गर्नुभयो, एरिस्टोटलको कुरा गर्नुभयो यहाँले, यहाँ चाहिँ को हुनुहुन्थ्यो त्यति बेला र यहाँ चाहिँ के हुँदै थियो हाम्रो पूर्वीय सभ्यतामा चाहिँ?
यहाँ त थियो नि, यहाँ त तपाईँको त्यो बेला पाटलिपुत्र नगर राज्य हैन, जसलाई अहिले पटना भनिन्छ, बिहारको पटना, त्यसलाई हाम्रो प्राचीन भाषामा त्यसलाई पाटलिपुत्र गणराज्य वा नगर राज्य एउटा तपाईँको, अथवा त्यसलाई तपाईँको एउटा यस्तो अर्को नाम चाहिँ के थियो भने त्यो बेला महाजनपद भन्थ्यो। जनपद र महाजनपद, त्यो बेला राज्य भन्ने पनि शब्द प्रयोग हुन्थ्यो, तर मुख्य कुरा जनपद भनेको चाहिँ त्यो समाज एउटा व्यवस्था हो र त्यो महाजनपद भनेको ठुलो जनपद भएपछि धेरै जनपदहरू मिलेर बन्यो भने महाजनपद हुन्थ्यो। र जुन अब कपिलवस्तुको जुन जनपद थियो, कपिलवस्तु जनपद जुन थियो, शाक्य जनपद कपिलवस्तुको, त्यो शाक्य जनपद चाहिँ अहिले हामी त्यसलाई गणराज्य पनि भन्ने गर्छ, शाक्य गणराज्य पनि भन्ने गरेको छ, तर त्यसलाई मुख्य त्यो बेलाको भाषामा जनपद भन्थे।
तिलौराकोटको
शाक्य जनपदको जनपद चाहिँ फेरि तपाईँको यो पाटलिपुत्र महाजनपदभित्र नै पर्थे। यसरी त्यो बेला त्यो किसिमको फेडरल स्ट्रक्चर हुन्थ्यो कि अहिलेको सङ्घीय व्यवस्था भने जस्तो त्यो बेला एक किसिमको महासङ्घहरू हुन्थ्यो, महाजनपद भनेको महासङ्घहरू हुन्थ्यो। र पाटलिपुत्रमा पछि त्यो पाटलिपुत्रमा चाहिँ तपाईँको यो मौर्य वंशको स्थापना भयो र अशोक The great Ashoka, होइन, अशोका the great Maurya, उनी चाहिँ पाटलिपुत्रका तपाईँको सम्राट भए। भनेपछि त्यो बेला त्यो समकालीन टाइम हो, ग्रिकमा जुन नगर राज्य बनेको बेलामा, सिटी स्टेट बनेको बेला हाम्रो यहाँ भारतवर्षमा त्यस्ता महाजनपद र जनपदहरू ठुलो सङ्ख्यामा थियो, सयौँ सङ्ख्यामा जनपदहरू र महाजनपदहरू बनिसकेका थिए त्यो बेला। अब त्यो बेला काठमाडौँ उपत्यका पनि एउटा जनपदको रूपमा विकास भइसकेको थियो। काठमाडौँ लगायत यो हिमाली खण्डका केही तपाईँको उपत्यकाहरूमा व्यवस्थित जनपदहरू स्थापित भइसकेका थिए। तर त्यो जनपदहरू निर्माणका दार्शनिकीका आधार के थियो? किनभने त्यहाँनिर यो बडो इन्ट्रेस्टिङ पोइन्ट आयो। अब त्यो बेला ग्रिकमा हाम्रो भाषामा जनपद, उनीहरूको भाषामा सिटी स्टेट बनाइराखेको बेलामा क्रिस्चियनिटी त थिएन।
हजुर,
त्यो बेला त क्रिस्चियनिटी त आएको थिएन, त्यो त क्राइस्टभन्दा अगाडिको कुरा हो।
त्यो बेला उनीहरू कुन धर्मसँग सम्बन्धित थिए?
त्यहाँ विभिन्न किसिमको एउटा आस्थाहरू थियो, मलाई नामै चाहिँ ठ्याक्कै थाहा भएन, तर मल्टिपल किसिमको आस्थाहरू थिए त्यहाँ। भनौँ न, त्यहाँ धर्म भनेर जुन भन्छन् त्यो कुरा त्यो बेला पनि उपस्थित थियो, नभएको होइन, विविध आस्थाको नाममा थियो, त्यो त्यसमा छ।
तर विविध आस्थाका नाममा थिए।
अनि त्यसपछि अब यतापट्टि तपाईँको क्रिस्चियन एरा, कमन एरा अथवा क्रिस्चियन एरा क्राइस्टको समयपछि त्यसपछि नै यो कमन एराको विकास भयो। त्यसपछि नै फरक किसिमको धर्मको कुरा भयो, होइन, धर्मको कुरा त्यसपछि अर्क ढङ्गले भए। तर यतापट्टि क्राइस्टको एरामा जुन बेला आजभन्दा ठ्याक्कै 2000 वर्ष अगाडि, अहिले 2026 भयो, आजभन्दा 2026 वर्ष अगाडि जुन बेला कमन एरा प्रारम्भ भयो 2026 वर्ष अगाडि, त्यो बेला काठमाडौँ उपत्यका लगायतका यहाँका जनपद र महाजनपदहरू त शक्तिशाली भइसकेका थिए, ग्रिकभन्दा धेरै शक्तिशाली थिए। अलेक्जेन्डर्सको कुरा आउँछन् ग्रिक कालमा, होइन। अलेक्जेन्डर्सलाई त चाणक्यले नै अलेक्जेन्डर विरुद्धको सङ्घर्षमा यो बौद्ध र वैदिकहरू, होइन, यो ब्राह्मण र श्रमण भन्ने दुईटा परम्परा, ज्ञानको परम्परा छ हाम्रो। यो ब्राह्मण परम्परा र श्रमण परम्पराको बिचमा एकता गराएको थियो तपाईँको चाणक्यले, विष्णुगुप्तले।
चाणक्यले
र त्यो गर्नको लागि यहाँ एउटा नयाँ ज्ञान प्रणाली विकास गरेको थियो। अब यसमा बडो गम्भीर कुरा छ, यो इतिहासमा यो कुरा हामीले खोज्नुपर्छ। साधारण हिसाबले हामीले हाम्रा माइन्ड म्यापिङ भन्छौँ हामी अङ्ग्रेजीमा, त्यसलाई नलेज म्यापिङ भन्छौँ नि। हाम्रो नलेज म्यापिङ गर्दाखेरि हाम्रो ज्ञानको नक्साङ्कन गर्ने, म्यापिङ गर्नु पऱ्यो नि त। नक्साङ्कन गर्दाखेरि इतिहासमा कालचक्र तन्त्र भन्ने एउटा तान्त्रिक तपाईँको शास्त्र छ, होइन। श्री कालचक्र तन्त्र नामा भनेर एउटा लामो शीर्षक छ त्यसको, छोटकरीमा कालचक्र तन्त्र भन्छ, होइन। त्यो त्यस्ता किसिमको बौद्ध तन्त्रहरू तपाईँको त्यसको लेख्दाखेरि, त्यो तन्त्र शास्त्रहरू लेख्दाखेरि संस्कृतमा ओरिजिनली ती सबै शास्त्रहरू संस्कृत भाषामा लेखेका थिए। तान्त्रिक बौद्ध तान्त्रिक शास्त्रहरू चाहिँ पालीमा छैन, सूत्र चाहिँ पालीमा छ,
अनि लेखिया छ संस्कृतमै,
संस्कृतमै, त्यो ओरिजिनली संस्कृत भाषामा।
बौद्धका तन्त्र मन्त्र पनि।
सबै बौद्ध मन्त्र र तन्त्र शास्त्रहरू सबै संस्कृतमा छ। पछि मात्रै यो तिब्बती, चाइनिज, जापानिज, कोरियन भाषामा पछि ट्रान्सलेट भएको। इभन तपाईँको रसियन भाषामा बुरियात भन्छ एउटा, रसियाको एउटा सहर छ बुरियात भन्ने, उलान बटोर भन्ने एउटा सहर छ मङ्गोलियाको। मङ्गोलियामा उलान बटोर, उलान बटोरसँग जोडिएको अर्को एउटा रसियन सहर छ बुरियात भन्ने, त्यहाँ पनि यो बौद्ध तन्त्रको र तपाईँको यो आयुर्वेद, जसलाई तिब्बतीहरूले आफ्नो ढङ्गले विकास गरेको थियो, टिबेटन मेडिसिन भन्छ नि अहिले, त्यसको तपाईँको अध्ययन गर्ने युनिभर्सिटी नै थियो त्यहाँ, त्यो बुरियातमा, तपाईँको उलान बटोरमा युनिभर्सिटी नै खडा गरेका थिए आजभन्दा 1700 वर्ष अगाडि, आजभन्दा तपाईँको धेरै सय वर्ष अगाडि त्यस्तो किसिमको युनिभर्सिटीहरू खडा गरेका थिए।
त्यो हाम्रो नलेज म्यापिङ गऱ्यो भने हामी यो वेस्टर्न, यो ग्रिक नलेजको ग्रिक जिनियोलोजी हेऱ्यो भने हैन, सोक्रेट्सदेखि सुक्रातदेखिको ग्रिक जिनियोलोजीबाट ल्याएर यता तपाईँको अहिलेको लेटेस्ट चाहिँ हाम्रो अमर्त्य सेनसम्म ल्याउने हो भने हैन, किनभने अमर्त्य सेन पनि बङ्गाली भए पनि ऊ ग्रिक जिनियोलोजीमा गएको नि त नै हैन। वा काठमाडौँमा हाम्रो नेपालको हिसाबमा भन्यो भने यहाँ तपाईँको चाहिँ पछिल्लो कालको हाम्रो चाहिँ त्यसमा कुरा गर्ने घनश्याम भूषाल र बाबुराम भट्टराईसम्म ल्याउने हो भने उहाँहरूले आफ्नो त नलेज जिनियोलोजी चेन्ज गरेको हो नि त। उहाँहरूको नलेज जिनियोलोजी, नलेजको ज्ञानको तपाईँको जेनेटिक त उहाँहरूले चेन्ज गर्नुभयो नि त हैन।
आफू as it is Nepali हुनु
ब्राह्मण कुलमा जन्मे तापनि आफ्ना पूर्वजको सबै कुरालाई घृणा गरेर, म एउटा शब्द प्रयोग स्ट्रेसको साथ भन्दैछु, पूर्वज आफ्नो ज्ञानको जेनेटिक्स र त्यसको जिनियोलोजी र आफ्ना पूर्वजहरू त्यो नलेज म्यापिङमा हाम्रा पूर्वजहरू जति ज्ञान उत्पादकहरू थिए, नलेज प्रड्युसर्सहरू थिए, तिनीहरूप्रति गहिरो घृणा भाव आफ्नो मनमा पनि राखेर जेनेरेट गरेर हेट जेनेरेट गरेर र त्यो हेट स्पिचलाई मार्क्सवादी लेनिनवादी स्पिचको नाममा
खरो उत्रेका थिए, ग्रुम गरेर बुम गरेर।
समाजमा प्रचारित गरेर र समाजलाई दिग्भ्रमित गरेर मन्त्री हुने यिनीहरू यस्ता यस्ता पात्रहरू हुन्।
यो तपाईँले भनेको कुरा तथ्यमा छन् कि उहाँहरूले घृणा गरेकै हो?
घृणा गरेको हो नि त।
किन यहीँ जन्मेको व्यक्ति आफ्नो पुर्खालाई घृणा गरेर, आफ्नो जिनलाई घृणा गरेर अर्काको जिन चाहिँ क्यारी गर्ने, फलो गर्ने चाहिँ उहाँहरूले के बाध्यता?
कम्युनिजम, साम्यवादमा पुग्नलाई।
हामी साम्यवाद त यहीँ अभ्यास थियो भन्छ नि त। अघि तपाईँले जहाँ महाजन, जन महाजनका कुरा,
म उहाँहरूको इन्टेन्सन, उहाँहरूको मोटिभेसन वा उहाँहरूको इन्टेन्सनप्रति मेरो कुनै डाउट छैन, म त्यसमा शङ्का गर्दिनँ। यो
बाध्यता के त उहाँहरूलाई?
महत्त्वपूर्ण सेन्टेन्स म भन्दैछु। उहाँहरूको इन्टेन्सनप्रति म बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिन्छु। हामी यो फिलोसफीमा, दर्शनशास्त्रको अध्ययनमा तपाईँको एस्केटोलोजी भन्ने एउटा विषय हुन्छ कि दर्शनशास्त्रको मूलत 4 देखि 5वटा भयङ्कर बलियो हाँगाहरू हुन्छ। एउटा अन्टोलोजी भन्छ, त्यसलाई सत्य मीमांसा भन्छौँ हामी, एपिस्टिमोलोजी ज्ञान मीमांसा भन्छौँ, अर्को तपाईँको फेनोमेनोलोजी वस्तु मीमांसा भन्छौँ, अर्को तपाईँको यसको चाहिँ एस्केटोलोजी भन्छ मुक्ति मीमांसा। यो दर्शनले कस्तो मुक्ति दिन्छ मान्छेलाई, मान्छेलाई यो दर्शनले कसरी मुक्त गर्छ भनेर अध्ययन गर्ने चाहिँ एस्केटोलोजी हो। जस्तै मार्क्सवाद भन्ने एउटा दर्शनले मान्छेलाई कसरी मुक्त गर्छ त भन्दाखेरि त्यहाँ एस्केटोलोजी छ, मुक्ति मीमांसा छ, मुक्तिमाथि मीमांसा भएको छ, बहस भएको छ। त्यो घनश्यामजी र बाबुरामजीले मार्क्सवाद लेनिनवादको आधारमा, बाबुरामजीहरूले त्यसमा त माओवाद पनि थप्नुभयो, प्रचण्ड पथ पनि थप्नुभयो अझ होइन। तर घनश्यामजीको सवालमा भन्यो भने मार्क्सवाद, लेनिनवाद र बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादको आधारमा सिङ्गो नेपाली समाजलाई यसरी मुक्त गर्न सक्छ भनेर उहाँहरूले एउटा मुक्ति मीमांसा गरेको हो नि त होइन, एस्केटोलोजी गरेको हो नि त। त्यो एस्केटोलोजी नेपाली समाजलाई पुरै पढाएको हो नि त। त्यसको लागि हामी जस्ता मिडियावाला मिडिया प्रयोग गरेकै हो, ठुला ठुला आमसभा प्रयोग गरेकै हो, ठुला ठुला सङ्घर्ष गरेकै हो, जनआन्दोलन गरेकै हो, जनयुद्ध गरेकै हो, सशस्त्र सङ्घर्ष गरे। त्यो किन गर्दा भनेदेखि मार्क्सवाद, लेनिनवाद, माओवाद, मालेमावाद र प्रचण्ड पथको आधारमा सिङ्गो नेपाली समाजलाई, नेपाली जनतालाई, नेपाली जनतात्वलाई मुक्त गर्न सक्छ भन्ने एउटा मुक्ति मीमांसाको प्रस्तावसहित उहाँले यो काम गरेको हो नि त। अब प्रश्न उठ्छ, मुक्त भयो त? अनि त्यस्तो मुक्ति दिन्छु भनेर आएको मुक्तिदाताहरूलाई पछि नेपाली युवाहरूले खोजी खोजी घर जलाएर उहाँहरूको बाबुरामजीको त त्यो मार्क्सवाद, लेनिनवाद, माओवाद लगायत उहाँको कलेक्सनमा रहेका सारा उहाँको चाहिँ दार्शनिक दर्शन, मुक्ति दिने दर्शनका किताबहरू नै जलाइदिए युवा पुस्ताले, जेनजी पुस्ताले।
अनि त्यो
अनि उहाँहरूप्रति उहाँहरूको सन्तान, उहाँहरूको अर्को जेनजी पुस्ताले उहाँहरूप्रति यति घृणा गर्नुपर्ने त्यस्तो के चिज बोकेर बस्यो होला उहाँहरूले? पहिला त्योभन्दा पहिला हाम्रो शास्त्र आफ्नै शास्त्र, हाम्रै शास्त्रको कुरा गर्नेहरूलाई उहाँहरूले त्यत्तिकै घृणा गरे, हो क्या नि त?
हो,
त्यो घृणा कम थिएन उहाँहरूकोमा। उहाँहरूले पनि शास्त्र जलाएकै हो नि, मन्दिर भत्काएकै हो नि,
गाई काटेर खाएकै हो नि।
गुरुधामहरू भत्काएकै हो नि, होइन? गुरु परम्परालाई विच्छेद गराएकै हो नि। यसमा त पुष्पलाल पनि त्यसमा लागेको हो नि, बीपी कोइराला पनि त्यसको सुरुवातकर्ता हो नि। सुरुवातकर्ता त पुष्पलाल र बीपी हो अझ। यिनीहरू त त्यसको फुटपाथमा, त्यसको मार्गमा हिँड्नेहरू मात्रै हो, मार्ग पछ्याउने हो भने। यसलाई के भन्यो? यसलाई नै भन्यो मोडर्नाइजेसन, यसलाई नै भन्यो डेमोक्रेसी, यसलाई नै भन्यो ह्युमन राइट्स, होइन? कस्ता कस्ता तपाईँको मायावी शब्दहरू ल्याएर हाम्रो मस्तिष्कलाई क्याप्टिभ गरे, कब्जा गरे। लोकतन्त्र, प्रजातन्त्र भन्ने, डेमोक्रेसी, रिपब्लिक, गणतन्त्र भन्ने शब्दहरू ल्याएर मायावी शब्दहरू, धर्मनिरपेक्षता, सेक्युलरिजम, साइन्स, लजिक, होइन, यस्ता यस्ता डायलेक्टिक्सिजम, हिस्टोरिकल मेटेरियलिजम, द्वन्द्वात्मकता, ऐतिहासिक भौतिकवाद, यस्ता यस्ता शब्दहरू ल्याएर हाम्रो मस्तिष्कलाई पुरै कब्जा गरेको नि त।
गणतन्त्र।
तर यो शब्दहरू ज्ञान होइन म भन्दिनँ, यो पनि ज्ञान होलान्, तर यसको जिनियोलोजी भनेको त्यो तपाईँको सोक्रेट्सबाट सुरु हुन्छ र सोक्रेट्सबाट आएर त्यो ख्रिस्ट मिल्छ नि त। सोक्रेट्सको जिनियोलोजीमा पछि येशू ख्रिस्ट मिसे 500 वर्षपछि, सोक्रेट्सभन्दा 500 वर्षपछि हो येशू ख्रिस्ट। अनि येशू ख्रिस्टको नयाँ थप त्यहाँ चाहिँ धर्म जिनियोलोजी, त्यहाँ चाहिँ नलेजको जिनियोलोजी, होइन, ट्रुथको जिनियोलोजी त्यहाँ चाहिँ फेरि पस्के, अन्टोलोजी त्यहाँबाट नयाँ मिक्स भयो। त्यो प्रारम्भ भएर तपाईँको पछि प्रोटेस्टेन्ट चर्च बनेर फेरि नयाँ रूपमा विकास भए, प्रोटेस्टेन्ट एथिक्स भनेर विकास भयो। त्यो प्रोटेस्टेन्ट एथिक्सभित्र तपाईँको त्यो प्रोटेस्टेन्ट एथिक्स हुँदै फेरि त्यो डेमोक्रेसी बन्यो, लोकतन्त्र बन्यो, ह्युमन राइट्स बने, लिबरल हुँदै प्रोटेस्टेन्ट एथिक्स
त्यो क्याथोलिक भन्दा पछि हो प्रोटेस्टेन्ट।
क्याथोलिक पछि प्रोटेस्टेन्ट हुँदै अर्थोडक्स, क्याथोलिक्स, प्रोटेस्टेन्ट हुँदै त्यो प्रोटेस्टेन्ट एथिक्सभित्रबाट डेमोक्रेसी, ह्युमन राइट्स, अनि यो अनि तपाईँको त्यसपछि ह्युमन राइट्सको कन्सेप्ट त्यहाँबाट आयो, डेमोक्रेसीको कन्सेप्ट, डेभलपमेन्ट भन्ने कन्सेप्ट त्यहाँबाट आयो, होइन।
डलर डलर पनि त्यहीँबाट आयो, मल्टी पार्टी भन्ने आयो।
अनि त्यसपछि तपाईँको यो अब पार्टी सिस्टम पनि त्यहीँबाट आयो। त्यहाँबाट विकास हुँदै गएर 19औँ शताब्दीको मध्यतिर एसियामा छिर्ने क्रममा हाम्रो नेपालमा पनि पुष्पलाल ब्रान्ड र बीपी ब्रान्ड, दुईवटा ब्रान्ड भएर, दुईवटा स्ट्रिम भनौँ न, दुईवटा धार भएर नेपाल छिरे र त्यसले पछि नेपाल पुरै कब्जा गरेर महान क्रान्ति गरेर गणतन्त्रसम्म स्थापित गर्यो र त्यो गणतन्त्रको अभ्यास गरिरहेकै अवस्थामा पछिल्लो पुस्ताले, जेनजी पुस्ताले त्यो सबै कुरालाई घृणा गरेर जलाइदिए, लाइब्रेरी जलाइदिए।
तपाईँले भन्नुभयो नि पुष्पलाल र बीपी ब्रान्ड भनेर छिर्यो भन्नुभयो नि, त्यसलाई के शब्द दिउँ? त्यो के छिर्यो?
एउटा
पुष्पलाल र बीपी ब्रान्ड दुईटा धारबाट छिर्यो।
कम्युनिस्ट छिटे पुष्पलालबाट कम्युनिस्ट मेनिफेस्टो उहाँले होइन ट्रान्सलेट गरेर लिएर आए। बीपीबाट तपाईँको यो क्यापिटलिजम छिर्यो भनौँ न, कन्ज्युमरिजम छिर्यो।
होइन, यसलाई यसो भनौँ न, जस्तो हाम्रो सभ्यताको यहाँले चर्चा गरिराख्नु भएको थियो, जन महाजन, त्यति बेला हाम्रो जुन सभ्यता थियो त्यसलाई थिचोमिचो पार्नका लागि कसरी कहाँबाट कसरी आयो, त्यो इन्डिया हुँदै बीपी ब्रान्ड र पुष्पलाल ब्रान्डमा जुन छिर्यो नि, त्यो छिरेको चिज चाहिँ के हो?
त्यो त अल्टिमेटली त त्यो बिब्लिकल भ्यालु हो। त्यसले बोक्ने भ्यालु सिस्टम भनेको चाहिँ प्रोटेस्टेन्ट एथिक्स हो। त्यसलाई तपाईँको प्रोटेस्टेन्ट एथिक्स
ठ्याक्कै के शब्दले त्यसलाई भनौँ हामी नेपालीमा?
नेपालीमा के भने प्रोटेस्टेन्ट आदर्श, एथिक्स भनेको आदर्श।
बीपी
प्रोटेस्टेन्ट चर्चको, चर्च अफ इङ्ल्यान्ड अहिले जुन प्रोटेस्टेन्ट चर्चको
भनेको पश्चिमा सभ्यता चाहिँ बीपी र पुष्पलालको ब्रान्ड भनेर नेपाल छिर्यो, त्योभन्दा अगाडि थिएन।
छिर्यो थिएन। त्योभन्दा अगाडि राणाहरूले त्यसमा रेसिस्ट गरे हो, कल्चरली चाहिँ राणाहरूले त्यसलाई रेसिस्ट गरे। पोलिटिकली त हामी पृथ्वीनारायण शाहको पालादेखि नै त्यो फ्रेमवर्कभित्र छिरिसकेका थियौँ, किनकि त्यहाँ त ब्रिटिस इन्डिया आइसकेपछि त्यो त विश्वव्यापीकरण भयो नि त। त्यो
तर बीपी र पुष्पलाल भन्दा अगाडि नै यहाँ चर्च पनि त थियो होला, क्रिस्चियन मान्नेहरू पनि थियो होलान्, डेमोक्रेसीका कुरा गर्ने।
त रेसिस्टेन्ट थियो त्यो होइन। इम्पेरियलिजमको प्रारम्भ भनेको त ब्रिटिस इम्पेरियलिजमले त सुरुमै गरे हो नि त, तर त्योसँग त रेसिस्ट गरेको थियो, कल्चरल रेसिस्टेन्ट थियो, सांस्कृतिक प्रतिरोध र धार्मिक प्रतिरोध थियो।
तर प्रजातन्त्रको
राणाजीहरूले पनि अन्तिमसम्म सांस्कृतिक र धार्मिक प्रतिरोध गरेको हो, तर सोकल डेमोक्रेसीको नाममा सांस्कृतिक र धार्मिक प्रतिरोध हामीले खुल्ला गरिदिए।
तर 1997मा चार शहीदको जसरी यहाँ राणाहरूले हत्या गरे, तिनीहरू पनि प्रजातन्त्रकै नामका लागि लडेका थिए, प्रजातन्त्रका लागि लडेका थिए, स्वतन्त्रताको लागि लडेका थिए। त्यो चाहिँ कहाँबाट आयो?
त्यो त त्यही त प्रोटेस्टेन्ट एथिक्स भित्रको स्वतन्त्रता खोज्या हो नि त। प्रोटेस्टेन्ट एथिक्सले क्याथोलिक तपाईँको एउटा आइडियलिजम जुन छ, यो अब यसमा अलिकति क्लियरै गर्नुपर्ने हो भने what is different between the Catholicism and the Protestantism, होइन?
Protestant
प्रोटेस्टेन्टिजम र क्याथोलिसिजमको बिचको अन्तर के हो त, त्यो भनेर बुझ्नु पऱ्यो पहिला त।
पहिला त्यो बुझ्यो,
क्याथोलिसिजमले चाहिँ के भन्छ, त्योभन्दा अगाडि त बिब्लिकल भ्यालु चाहिँ के हो त, टोटल बाइबलको कस्मोलोजी के बिब्लिकल कस्मोलोजीभित्र होइन, origin of man, origin of universe कसरी हुन्छ त? युनिभर्सको ओरिजिन सृष्टि र म्यान मान्छेको सृष्टि, मान्छे लगायत युनिभर्सभित्रको अन्य कुरोको सृष्टि कसरी भयो भन्दाखेरि मानिस गडले, त्यो क्रिस्चियन गडले होइन, गडले युनिभर्स क्रिएट गरे र युनिभर्समा क्रिएट गरेपछि त्यहाँ चाहिँ आफ्नो क्रिएसन युनिभर्स जुन उसले ब्रह्माण्ड सृष्टि गरे, त्यसमध्येमा जुन पृथ्वी भन्ने पनि बन्यो, त्यो पृथ्वीमा चाहिँ उनले मान्छे बनाउन चाहे।
ब्रह्माण्डको सृष्टि कसरी
मान्छे बनाउन चाहँदाखेरि मान्छे चाहिँ बिब्लिकल भ्यालु सिस्टममा चाहिँ मान्छे कसरी बन्यो भनेदेखि जुन अर्ली एडल्ट भन्छ नि, पहिलो तपाईँको वयस्क, सबभन्दा ब्रह्माण्डको यो कस्मोलोजीको इन्टायर कस्मोलोजीको पहिलो वयस्क भनेको Adam and Eve. Adam and Eve चाहिँ वयस्क भए तापनि, वयस्क उमेरमा पुगे तापनि उनीहरू दिदी र भाइ जस्ता हुन् सम्बन्धको हिसाबले, होइन, एउटै गडको सन्तान भएको हुनाले। अनि उनीहरूलाई देयरफोर उनीहरूमा तपाईँको त्यो तपाईँको यौनिक वा लैङ्गिक वा यौनिक संसर्ग गर्नको लागि वर्जित थिए। वयस्क भए पनि त्यो वर्जित थियो, होइन। त्यो यौनिक वा तपाईँको लैङ्गिक वा यौनिक संसर्ग चाहिँ गडको हेभेनमा, ईश्वरको स्वर्गमा चाहिँ त्यो चाहिँ तपाईँको नराम्रो काम हो, शैतानिक काम हो, त्यो नेगेटिभ काम हो, होइन। त्यसले गर्दा त्यो वर्जित थियो। त्यो वर्जित भएको हुनाले गडको हेभनमा त्यो वर्जित थियो। त्यो वर्जित हुँदाहुँदै पनि उनीहरूमा यौनिक र लैङ्गिक आकर्षण भयो, उनीहरूको मनमा, चित्तमा, इच्छामा चाहिँ आकर्षण भयो, उनीहरूको इच्छा चाहिँ जाग्यो।
जाग्यो,
जागेपछि त्यो त उनीहरूले त पाप गरे, पाप जाग्यो नि उनीहरूको मनमा, त्यो जाग्नु भनेको त पाप हुनु हो। त्यही भएर क्रिस्चियनिटीमा पनि नन बन्ने र मङ्क बन्ने कुरोलाई प्रधान मान्छ कि त्यहाँ पनि तपाईँको यो के भन्ने ब्रह्मचार्य चाहिँ एकदम महत्त्वपूर्ण कुरो हुन्छ, होइन। अब हाम्रोमा ब्रह्मचार्य भन्छ नि, नन मङ्क भन्ने कुरा। अब त्यहाँ उनीहरूको त्यो इच्छा भएपछि त त्यो पाप काम पाप इच्छा पापी भयो, उनीहरूको पाप इच्छा जन्म्यो। त्यो भएपछि उनीहरूलाई ईश्वरले त तपाईँको गडले त उनीहरूलाई त तपाईँको कर्स गर्नु पऱ्यो, भनेको श्राप दिनु पऱ्यो त्यो पाप चित्तको बारेमा। श्राप दिँदा चाहिँ के कसरी श्राप दियो भने तिमीहरू चाहिँ मान्छे बना भनेर पृथ्वीमा पठाइदियो, होइन। भनेपछि मान्छे कसरी बिब्लिकल भन्दा पापबाट बन्यो, पापी भयो।
पापबाट
त्यो पापीलाई पापबाट मुक्त कसरी गराउने भन्दाखेरि फेरि गडले को पठाए, आफ्नो सन पठाए, छोरा पठाए पापबाट मुक्त पठाउन गर्नलाई, होइन। अनि छोरा त्योभन्दा अगाडि, छोरा जिससभन्दा अगाडि नै धेरै आए, होइन। जिससभन्दा अगाडि नै मान्छे भइसक्यो हो नि त, क्राइस्ट आउनुभन्दा अगाडि नै मान्छे भएको थियो। अनि पहिलो मान्छे चाहिँ को थियो भनेदेखि पहिलो मुक्तिदाता भएर आएको चाहिँ क्राइस्टभन्दा पनि 32औँ 33औँ पुस्ता अगाडि चाहिँ एब्राहम भन्ने आएको थियो। त्यो एब्राहम चाहिँ मेसेन्जर वा मुक्तिदाता हो। त्यो एब्राहमकै उत्तराधिकारीको रूपमा क्राइस्ट पछि आएको, जिसस क्राइस्ट पछि आएको, होइन। त्यो उनीहरूको त्यो तरिका हो। अनि त्यो एब्राहमको तिनवटा सन्तान थिए। त्यो तिनवटा सन्तानबाट चाहिँ तपाईँको तिनवटा धर्म विकास भएको छ। एउटा जुडाइजम, क्रिस्चियनिटी र इस्लाम, यो तिनटैको चाहिँ रुट चाहिँ एब्राहम हो। तर क्राइस्ट पछि त क्रिस्चियनिटी एकदम विकास भयो, होइन। त्यो क्रिस्चियनिटीको एउटा हाँगा चाहिँ क्याथोलिक भयो। क्याथोलिकले त के भन्यो भनेदेखि त अब मान्छे त पापी भएको हुँदा, यो बडो महत्त्वपूर्ण कुरा हो, मान्छे पापी भएको हुँदाखेरि पापीले आफैले आफैलाई सत्मार्गमा लान सक्छ?
सक्दैन।
उता उसले जे कर्म गर्दा पनि त्यो कर्म त शैतानसँग मिल्न जान्छ, किन ऊ पापी हो। भनेपछि पृथ्वीमा दुईवटा शक्ति छ, एउटा शैतानको शक्ति छ, एउटा गडको पावर छ, दुईवटा पावर छ। भनेपछि त मान्छेले गड चिनेन भने, गड चिनेन भने त्यो मान्छेले त गर्ने सबै काम त शैतानको पक्षमा जान्छ, किनभने ऊ पापी हो। त्यसले गर्दा गड चिनाउनको लागि क्याथोलिक धर्म, क्याथोलिक पोपहरू, क्याथोलिक पास्टर एन्ड पोपहरू आए गड चिनाउने काम गर्नको लागि, होइन। अनि तर त्यो क्याथोलिक एरामा, क्याथोलिक पोप एन्ड पोपको कालमा चाहिँ के भयो भने मान्छेको वैयक्तिक अधिकारलाई पुरै निषेध गरे।
भनेको चर्चहरूले नै राज्य चलाउन थाले होइन त?
होइन, यो चर्चले राज्य चलाउने त यसै पनि चलाउने भइगयो, तर यहाँ म दार्शनिक कुरा गर्दछु। मान्छेसँग वैयक्तिक अधिकार केही पनि छैन, वैयक्तिक क्षमता केही पनि हुँदैन, किनभने ऊ पापी हो। त्यसले उसले गडको अगाडि आफूलाई सप्लिमेन्ट गर्ने, सरेन्डर गर्ने बाहेक उसले केही पनि गर्न सक्दैन। उसको कर्म भनेकै, काम भनेकै गडसँग सरेन्डर गर्ने, ट्रिनिटी गड, गास्पल र जिससमा सरेन्डर गर्ने, सनमा सरेन्डर गर्ने, त्यसपछि चाहिँ उसले मुक्तिको बाटो छान्ने। उसले एस्केटोलोजी लिने हो भने उसले सरेन्डर गर्नु पर्यो, surrender to Trinity, that is the eschatology, होइन। मुक्ति मीमांसा त्यसरी निर्माण गरेको थियो। तर त्यो कुरालाई चाहिँ प्रोटेस्टेन्टहरूले अलिकति डिफर गर्छ। यहाँनिर चुरो कुरो छ। प्रोटेस्टेन्टहरूले चाहिँ के भन्छन्,
क्याथोलिकबाटै प्रोटेस्टेन्टहरू बने कि प्रोटेस्टेन्ट चाहिँ कुन तरिकाले बने?
क्याथोलिक भित्रैबाट आयो, त्यही क्रिस्चियन।
क्याथोलिकभित्र मोर क्रान्तिकारी भएर आए तिनीहरू,
उनीहरू प्रोटेस्टेन्ट भनेको, प्रोटेस्ट भनेको विरोध, विद्रोही गरेको, विद्रोह, प्रोटेस्ट भनेको विरोध गरेको, विद्रोह गरेको उनीहरू प्रोटेस्टेन्ट भए,
विद्रोही, झन् विद्रोही भएर आए, एक प्रकारले भने हार्डलाइनर भएर आए होइन
सफ्ट लाइनर, अलिकति सफ्ट लाइनर भएर आए।
प्रोटेस्टेन्टहरू।
प्रोटेस्टेन्टहरूले त्यो हार्ड लाइनको चाहिँ विरोध गरे, विद्रोह गरे, उनीहरू सब
ए त्यसकारण उनीहरू प्रोटेस्टेन्ट भए, विद्रोही भए।
प्रोटेस्टेन्ट भयो, विद्रोही भयो। त्यो प्रोटेस्टेन्टहरूले चाहिँ के भन्यो भने, ओके मान्छे पापी चाहिँ त हो, तर मान्छेसँग एउटा कुरा चाहिँ छ, पापी हुँदा हुँदै पनि मान्छेसँग केही पावर नहुँदा नहुँदै पनि एउटा पावर छ, त्यो चाहिँ उसँग काम गर्न सक्ने वर्क, पावर अफ वर्क भन्छ। त्यही कुरालाई कार्ल मार्क्सले पछि लेबरसँग जोडेको हो कि।
तर धर्म अफिम भनेर फेरि कार्ल मार्क्सले
मार्क्स पनि त्यो फिलोसफीबाट धेरै इन्फ्लुएन्स छ, त्यो वर्क। अनि वर्क नै वर्सिप हो भनेर भन्यो प्रोटेस्टेन्टहरूले चाहिँ। If you want to worship God, work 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 work, काम गर, होइन, श्रम गर, काम गर। Work is worship, work is worship भनेपछि त्यो वर्क is worship भनेपछि त मान्छेसँग पनि केही वैयक्तिक शक्ति भयो नि त। गडले त वर्क गर्दैन, वर्क त मान्छेले नै गर्छ नि त। पछि त्यो वर्क नै गडको लागि वर्सिप हो भनेर भनेपछि त वर्क गर्ने क्षमता त मान्छेसँग छ नि त, काम त श्रम त मान्छेसँग क्षमता छ नि हो। त्यो श्रम गर्ने क्षमता मान्छेको क्षमतालाई चाहिँ प्रोटेस्टेन्टले चाहिँ मान्यता दियो। त्यो कुरो चाहिँ क्याथोलिकले मान्दैन। क्याथोलिकले त्यसो भने यदि त्यो मान्यता दियो भने मान्छेले त्यो काम गर्ने क्षमता विकास गर्दै गइसकेपछि मान्छेले पछि त्यो आफ्नो कामको आधारमा उसले जे जे सफलता हासिल गर्दै जान्छ उसले गडलाई नै मान्न छोड्छ भनेर क्याथोलिकहरूले भने। पछि त्यो काम गर्न सक्ने क्षमताको कारणले गर्दा पुँजीवाद विकास भयो। अनि पुँजीपतिहरू आइसकेपछि उनीहरूले त्यसपछि सेक्युलरिजमको कुरा गरे, अब गड मान्न थाले, नमान्ने भन्न थाले। अनि डेमोक्रेसी बुर्जुवाहरू भन्छ नि जसलाई, त्यो बुर्जुवा क्लास विकास भएपछि, पुँजीपतिहरूको विकास भएपछि, पुँजीपतिको वर्ग विकास भएपछि उनीहरूले नै यो सेक्युलरिजमको कुरा गरे हो।
यिनीहरूले यो विश्वव्यापी बनाउन थाले होइन।
उनीहरूले त्यहाँ युरोपको कन्टेक्समा, क्या एटलान्टिकको कन्सेप्टमा यो भन्दैछु म, यो फ्रान्स, जर्मन र इङ्ल्यान्डतिर भइरहेको कुरो, यो अमेरिकामा पनि त्यो बेला गइसकेको छैन, पछि गयो होइन। सुरुको इङ्ल्यान्ड, फ्रान्स, जर्मनभित्रको कुरा हो यो। त्यहाँ भइराख्दाखेरि जब तपाईँको त्यहाँको बुर्जुवा क्लास वा इकोनोमिक पुँजीपति क्लासहरू जन्मे, तिनीहरूले तपाईँको सेक्युलरिजमको कुरा गरे। किनभने उनीहरूसँग त्यो क्याथोलिकले अनुमान गरेको जस्तै उनीहरूले काम गरेपछि उनीहरू आफै शक्तिशाली भए, अनि शक्तिशाली भएपछि उनीहरूले गडलाई अब अस्वीकार गर्न थालेपछि सेक्युलरिजमको कन्सेप्ट त्यहाँ आए, डेमोक्रेसीको कन्सेप्ट पनि त्यहाँ आयो। के सेक्युलरिजम आएपछि राजा किन चाहियो अब त, अब बुर्जुवाहरूले नै शासन गर्नु पऱ्यो नि त अब होइन, राजा एउटा सिङ्गल शासक हुनु भएन नि। त्यसपछि त्यो बुर्जुवाहरूले नै तपाईँको डेमोक्रेसीको लोकतन्त्रको कुरा ल्याए र उनीहरूले नै रिपब्लिकनिजमको गणतन्त्रको कुरा पनि ल्याए र उनीहरूले नै त्यसलाई थ्योराइज गर्ने काम चाहिँ थमस हब्स, जन लक होइन, तपाईँको के अरे यो तपाईँको के अरे ज्याँ रुजो लगायतका साथीहरूले त्यसलाई चाहिँ कम्प्लिटली थ्योराइजेसन गर्दै। अनि त्यो थ्योराइजेसनले मात्रै नपुगेर फेरि तपाईँको इन्डस्ट्रियल रेभोल्युसन पछि सर्वहारा वर्गको कुरा गरेर होइन। त्यो वर्किङ पावर भनेको त जम्मा जम्मी सर्वहारा मजदुर मात्रै हो, बुर्जुवाहरू त वर्क गर्दैन, तिनीहरू त गड जस्तै भइहाल्यो फेरि, होइन। त्यसले गर्दा त्यो बुर्जुवाहरूको शासन फेरि फाल्नुपर्छ वर्किङ क्लासले भनेर फेरि मार्क्सले अर्को थ्योराइजेसन गरे, एङ्गेल्सले त्यो थ्योराइजेसन गरे र त्यो कुरा हामीले त्यो मुक्ति मीमांसा, त्यो सबै यो टोटल अहिले मैले भनिराखेको कुरा के हो, मुक्ति मीमांसा हो। मान्छेलाई मुक्ति नै गर्न चाहेको हो, उनीहरूको इच्छा, उनीहरूको इन्टेन्सनमा हामीले शङ्का नगरौँ न बिचरा, होइन। उनीहरूले हामीलाई सबैलाई मुक्ति दिन नै चाहेको होला, तर त्यो मुक्ति मीमांसा हामीले त्यसपछि बाँकी नन एटलान्टिक समाजहरूले यो पो असली मुक्ति मीमांसा रहेछ त भनेर नेपालमा चाहिँ पुष्पलालजी र तपाईँको विश्वेश्वर कोइरालाले त्यो मुक्ति मीमांसा यहाँ ल्याए, त्यहाँको एस्केटोलोजी यहाँ ल्याए, फिलोसफीको मुख्य कुरा एस्केटोलोजी ल्याए र त्यसको नाममा यहाँ तपाईँको जनयुद्ध समेत गराए, तपाईँको बलिदान समेत गराए।
आफ्नो छोडेर विश्वेश्वर प्रसादको भित्र्याए।
तर त्यो कुरा अहिले आएर तपाईँको स्याचुरेटेड पोइन्टमा पुगेर त्यो अन्त्य हुँदैछ। अब त्यसपछि चुरो कुरो चाहिँ के हो भने अब त्यो कुरो अब नेपाली समाज वा नन एटलान्टिक सोसाइटिजहरूले अहिले यो कुरालाई कम्प्लिटली अस्वीकार गरे, किनभने नन एटलान्टिक सोसाइटिजहरूको पनि, नन एटलान्टिक पोलिटिजहरूको पनि आफ्ना आफ्ना तपाईँको मुक्ति मीमांसा थियो नि, राउटेको पनि छ नि मुक्ति मीमांसा छैन
हाम्रो पनि थियो त्यो हामीले आफ्नो कुरा छोडेर अर्काको कुरा बोक्यौँ होइन।
हो। लो ब्राह्मणको त थिँदै थियो, वेद अध्ययन गर्ने, प्रज्ञा पारमिता अध्ययन गर्ने ब्राह्मणहरूको त थिँदै थिए, होइन। नेवारहरू पनि वेद अध्ययन, काठमाडौँको नेवार वेद अध्ययन पनि गरे, वेदाङ्ग उपनिषद वेदाङ्ग सहित प्रज्ञा पारमिता र सूत्र तन्त्र सबै साधन नै गरेको हो नि त काठमाडौँको नेवारहरूले। उनीहरूसँग त आफ्नो मुक्ति मीमांसा थिँदै थियो, तर त्यो अध्ययन गर्ने अवसर नपाएका राउटे, चेपाङ, हायु, जिरेल, सुरेलसँग आफ्नो प्राचीन मुक्ति मीमांसा थिएन त, प्राचीन कालदेखिको एस्केटोलोजी थिएन त। किन उनीहरूले तपाईँको आफ्नो डाँडाको रुखलाई पूजा गर्थे, त्यो पूर्वज भनेर पूजा, आफ्नो चाहिँ पूर्वज भनेर पूजा गर्थे, म मृत्युपछि त्यहाँ जान्छु भन्थे नि त। एस्केटोलोजी भन्ने त त्यहाँ हो नि त, मुक्ति मीमांसा त त्यहाँ हो नि। किन उसलाई दुःख पर्दाखेरि समाजमा उसको आफ्नो समाज व्यवस्था फरक थियो। मुक्ति मीमांसा समाज राजनीतिले त त्यो सामाजिक भौतिक दुःख वा तत्कालको दुःख, जीवनकालकै दुःखबाट मुक्ति दिने भन्ने कुरा हो नि त राजनीति। समाजवाद भन्ने किन ल्यायो भनेदेखि जीवनकालमै मुक्ति हुनुपर्छ भनेर ल्याएको हो नि त। त्यो समाजवादको अभ्यास हाम्रो समाजमा, राउटेको समाजमा थिएन त, हायुको समाजमा थिएन, जिरेलको समाजमा थिएन, सुनुवारको समाजमा थिएन, थियो नि। अनि त्यो सबै कुरालाई ध्वंस गरेर ब्राह्मणको त ध्वंस गरे गर्यो आफैले, यी सबै नेता, यो ध्वंस गर्ने नेता त सबै ब्राह्मण नै थिए फेरि, होइन। ब्राह्मण पछि त उनीहरूले त बाइबल बोकेर आए, अझ त्यही ब्राह्मण नेताहरू कम्युनिस्ट बनेर मेनिफेस्टो बोकेर आए, कम्युनिस्ट मेनिफेस्टो बोकेर आए। अर्को त्यही ब्राह्मण पूर्वजका सन्तानहरूले तपाईँको बाइबल बोकेर आए।
एउटा कुरा नि
यो त त्यसमा बाँकी अरू तामाङहरू पनि लाग्यो होला, होइन, हितबहादुर तामाङ पनि लाग्यो होला, अब को को पनि लाग्यो होला।
होइन, मैले जान्न खोजेँ नि, तपाईँले यस्तो मजाले परिभाषा गरिदिनु भयो, मुक्ति मीमांस हाम्रो आफ्नै थियो होइन, राउटेको आफ्नै थियो, ब्राह्मणको आफ्नै थियो, नेवारको आफ्नै थियो, तामाङहरूको आफ्नै थियो, त्यो सबै एउटा हाम्रो एउटा स्वत्व थियो होइन।
थियो थियो।
तर त्यो मुक्ति मीमांस आफ्नो पहिरन छोडेर, आफ्नो अपनत्व छोडेर, आफ्नो परिचय छोडेर, आफ्नो पहिचान छोडेर त्यो पश्चिमाहरूको मुक्ति मीमांस बोक्नुपर्ने हाम्रो बाध्यता के थियो? के त्यहाँ पैसाको लोभ हो? के उनीहरू सुकिला मुकिला भएर हो? उनीहरूले औद्योगिक क्रान्ति गरेर हो? उनीहरूले त्यहाँ ठुल्ठुला परिवर्तन गरेर हो? उनीहरूले मेसिनका कुरा गरेर, उनीहरू चन्द्रमामा पुगेर हो? उनीहरू अन्तरिक्षमा पुगेर उनीहरू नै भव्य रहेछन् भनेर हामीले बोक्नु पर्यो कि किन बोक्नु पर्यो त त्यो?
यो एकदम महत्त्वपूर्ण पोइन्ट कुरा उठाउनु भयो। यो पश्चिमा र हाम्रो बिचको सङ्घर्षमा अहिले हामी हार्यौँ नि, विगत 200 वर्षमा त हामी हार्यौँ नि।
हारिरहेछौँ।
अस्ति 22-23 पनि पश्चिमाले गरेको नि त, हाम्रो सिंहदरबार पनि उसैले बनाए, पश्चिमाहरूकै आइडियाबाट बनेको सिंहदरबार त्यो बाकिङहाम प्यालेसको नक्कल गरे हो नि त, होइन। तर त्यो पश्चिमै शक्तिले फेरि हाम्रो मान्छेले उठाएर त्यो सिंहदरबार तोड्न लगाए हेर्नुहोस्। भनेपछि त यहाँ त बनाउने पनि उही, भत्काउने पनि उही भयो नि त यो विगत 200 वर्षमा त, होइन। मुक्ति दिने पनि उही, हामीलाई दबाउने पनि उही। यो त इम्पेरियलिजम भन्छ नि, यो साम्राज्यवाद भनेकै यही हो नि। कोलोनियलिजम एन्ड इम्पेरियलिजम पावरको कुरामा तपाईँ फेरि आउनुभयो, त्यो एकदम महत्त्वपूर्ण पोइन्टमा आउनुभयो। यो पावर टक्कर जुन छ नि, यसको शक्तिको जुन एउटा म्याट्रिक्स, शक्तिको व्यूहमा आफ्ना आफ्ना व्यूह रचना गरेर आफ्नो शक्तिको व्यूहलाई चाहिँ ब्रह्माण्डमा फैलाउने, उसको शक्तिको व्यूहलाई चाहिँ खुम्च्याउने, यो टकराव त अहिले मात्रै हो, यो त उहिलेदेखि हो, 2500 वर्षदेखि नै हो। अलेक्जेन्डरले एकचोटि यहाँ प्रवेश गर्दाखेरि यहाँ रोक्यो नि त। तर हामीले चाहिँ कहिले पनि हामीले चाहिँ भौतिक रूपमा तपाईँको यो तपाईँको वेस्टर्न स्पेसमा, पश्चिमाहरूको स्पेसमा हामीले भौतिक रूपमा आक्रमण चाहिँ कहिले पनि गरेन। हाम्रो पूर्वमा आक्रमण चाहिँ उनीहरूले 2000 वर्षदेखि कन्टिन्यू गरिरहेको छ। उनीहरूले मानसिक रूपमा पनि हामीलाई कब्जा गरिरहेको छ, भौतिक रूपमा पनि मौका परेको कब्जा गरिरहेको छ। जस्तै इस्लाम आएर त पुरै कब्जा गर्यो, इन्डोनेसियासम्म कब्जा गरिदियो। क्रिस्चियनिटी आएर सारा तपाईँको क्रिस्चियन आएर सारा तपाईँको दक्षिण भारतदेखि लिएर तपाईँको अस्ट्रेलिया पुरै कब्जा गर्यो, होइन? अमेरिका पुरै कब्जा गर्यो। अस्ति तपाईँको अमेरिकाको विदेश मन्त्रीले त भने तपाईँको म्युनिक सेक्युरिटी कन्फरेन्समा, we conquered America as a Christian, we extended our Christian values in the Americas. So हाम्रो अमेरिका, उनीहरूले त्यसपछि संसार कब्जा गर्नको लागि उनले दुईवटा कुरा प्रयोग गरे, एउटा बाइबल, अर्को राइफल।
संसार कब्जा गर्ने
संसार कब्जा गर्नलाई बाइबल र राइफल मार्फत पश्चिमाहरूले, इन्टायर पश्चिमाहरूले, क्रिस्चियनहरूले भनौँ न, उनीहरूले बाइबल र राइफलको, बाइबल पढाएर उनीहरूलाई हाम्रो मुक्ति मीमांसा जुन छ, हाम्रो डिभाइनिटी, हाम्रो डिभिनिटिजहरू, हाम्रो दैवी शक्ति, दिव्य शक्तिहरूलाई उनले कार्ल मार्क्सले प्रतिस्थापन गर्दै अब हामीलाई हाम्रो ब्रह्मजीको दारीवाला ब्रह्मजी भन्दा अर्को दारीवाला कार्ल मार्क्स चाहिँ हामीलाई ब्रह्मजी जस्तो लागे, होइन?
अमेरिकीहरूले
हाम्रो प्रिय बाबुराम भट्टराईलाई, हाम्रो चाहिँ तपाईँको पुष्पकमल दाहाल पण्डितलाई, होइन, भट्टराई पण्डितलाई अब तपाईँको त्यो ब्रह्मजी चाहिँ सामन्तीको चाहिँ तपाईँको प्रतीक भए, सामन्ती व्यवस्था जन्माउनेको मुख्य नायक भए।
प्रतीक,
अब त्यो कार्ल मार्क्स चाहिँ अब मुक्ति दिने सारा मान्छेलाई त्यो सामन्ती व्यवस्था, त्यो एस्केटोलोजिस्ट भए, त्यो मुक्तिदाता भए।
मुक्तिदाता भयो। यो चाहिँ उहाँहरूको बाध्यता किन क्या मैले यहाँ खोजिरहेको छु कि उहाँहरूलाई पदका लागि, प्रतिष्ठाका लागि अथवा सुरक्षाका लागि अथवा आधुनिकताका लागि उहाँलाई ब्रह्माजी, जो दारी पालेको ब्रह्माजी, चतुर्मुख ब्रह्माजी चाहिँ सामन्तवादीको अवशेष र त्यही मार्क्स चाहिँ जसले हुँदै खाने र हुँदा खानेको सङ्घर्षको एउटा पुस्तक पुँजी भन्ने पुस्तक लेख्यो, ऊ चाहिँ उहाँहरूको लागि गड, यो किन भयो?
त्यो चाहिँ अज्ञानता,
अज्ञानता।
एउटा युगको, एउटा समयको परिबन्ध पनि हो। म त्यसलाई उहाँहरूलाई दोष दिन्न, उहाँहरू दुःखमा छ भन्छु म बिचरा, होइन? म त अब बौद्ध दर्शनको विपश्यनाका विद्यार्थी भए, होइन? विपश्यनाको दृष्टिकोणबाट हेर्दाखेरि उहाँहरू त गहिरो दुःखमा छ, गहिरो पीडामा छ। त्यो पीडा र दुःखबाट उहाँहरू आफै स्वमुक्ति कसरी हुने हो, अरूलाई कसरी मुक्ति दिने, एउटा परिबन्ध भनौँ न, एउटा काल समयमा
त्यो बाध्यता हो उहाँहरूको। तर सबै राजनीति गर्न जानेलाई त्यो बाध्यता किन हुँदो रहेछ त्यहाँ पुगेपछि?
होइन, त्यो मोडर्नाइजेसन, साइन्टिफिक वैज्ञानिकरण, आधुनिकीकरण, विकास, आधुनिक
बीपी कोइराला र पुष्पलालले पनि त्यो भने विज्ञान गलत हो, विज्ञान गलत हो,
विज्ञानमा त विज्ञान तथा प्रविधि भन्ने हाम्रो मन्त्रालय छ नि, त्यो मन्त्रालयको नाम ठिक राखेको विज्ञान तथा प्रविधि। विज्ञान जम्मा जम्मी प्रविधि मात्रै भयो आजको युगमा आउँदै। विज्ञानमा त्यो ज्ञान कहिले पनि रहेन,
प्रविधि मात्रै भयो।
प्रविधि मात्रै भयो। विज्ञानको ज्ञान खालि प्रविधि विकासको लागि मात्रै काम लाग्ने भयो। एटम बम बनाउन लागि, न्युक्लियर बम बनाउनको लागि त्यो प्रविधि हामीलाई काम लाग्यो। फेरि तपाईँ र म पनि त्यो प्रविधि प्रयोग गरेर यहाँ बहस गरिरहेछौँ। प्रविधि हामीले स्वीकार गर्यो, तर विज्ञानको ज्ञान चाहिँ खालि प्रविधि विकासमा काम लाग्यो। विज्ञानको ज्ञानले चित्तको विकासमा काम गरेन। त्यही भएर त्यो विज्ञान हो। त्यो विज्ञान भनेको प्रज्ञानको उल्टो हो। हाम्रोमा शब्द दुईटा छ, प्रज्ञान, विज्ञान। प्रज्ञान हाम्रो धर्ममा प्रज्ञान हुन्छ वा प्रज्ञा हुन्छ। हाम्रोमा ठुलो तपाईँको हाम्रोमा ट्रेडिसन अफ प्रज्ञान, विजडम, हाम्रो एकदम लामो विजडम ट्रेडिसन छ, हाम्रो प्रज्ञानको परम्परा छ। र त्यो हाम्रो प्रज्ञानको परम्परामा स्वाभाविक रूपमा प्रविधि विकास भएन, किन प्रज्ञान भनेको आन्तरिक हुन्छ। जब त्यो विज्ञान त्यो हाम्रो बुद्धिलाई उल्टाएर, विपर्यक भनेको उल्टाउनु, बुद्धिलाई भित्र लाँदाखेरि प्रज्ञान भए, हामी प्रज्ञामा गएँ, होइन? हाम्रो बुद्धिलाई उल्टाएर, विपर्यक गरेर उल्टाएर हामीले के गर्यौँ, त्यहाँबाट हामीले त्यो उल्टाएर हामीले त्यो बुद्धिको ज्ञानलाई कहाँ प्रयोग गरे, प्रविधि बनाउनलाई काम गरे। र त्यो प्रविधिले आज संसारलाई विकास भन्ने ठाउँमा लग्यो। त्यो त लग्यो।
तर मनुष्यले त्यो कर्ममा मनुष्यले आफूलाई मनुष्यबाट मसिन बनाए, मनुष्यबाट आफ्नो मनुष्यत्वबाट ऊ अलगिए। यो गम्भीर कुरा छ है, यो संसारभरि भइरहेछ अहिले। यसलाई मार्क्सले एलिनेसन भन्ने एउटा सिद्धान्त बनाएको छ, अलगाव भए, अलगावको सिद्धान्त, ग्रेट एलिनेसन, महा अलगाव मार्क्सले पनि भनेको थिए। मार्क्सको त्यो बेलाको मार्क्सको सिन्थेसिस र हामीले अहिले भोगेको कुरा उस्तो उस्तो मिल्न आउँछ, तर मार्क्सको सिन्थेसिसको, मार्क्सले त्यो सिन्थेसिसको आधारमा मार्क्सले के बनाएको थियो भने त्यो अलगावको कारणले गर्दा मान्छेले पुँजीवादी व्यवस्था ध्वंस गरेर समाजवाद आफै समाजवाद स्थापना गर्नको लागि मास अफ the people जाने छ भनेर प्रमाणित गरेको थियो मार्क्सले। तर त्यो अलगाव हुँदाहुँदै पनि मान्छेले पुँजीवादी व्यवस्था ध्वंस गरेर समाजवाद स्थापना गर्नतिर किन गएन भन्ने चाहिँ अहिलेको ठुलो प्रश्न आयो। मान्छे चुरो कुरो चाहिँ के हो भनेदेखि चुरो आजको चुरो के हो भने मार्क्सले अनुमान गरेको अलगावको भावमा संसार डुबे, त्यो त सत्य हो। तर अलगावको भावमा डुबिसकेपछि मान्छेले फेरि आफू मान्छे बन्नको लागि त फेरि उसले पुँजीवादी व्यवस्थाले उसलाई, जुन पुँजीवादी व्यवस्थाले उसलाई, बुर्जुवा व्यवस्थाले उसलाई तपाईँको मान्छेबाट अलग्याएर मसिन बनाएको थिए, त्यो बुर्जुवा व्यवस्था फाल्नेतिर जान्छ र मान्छे समाजवादी व्यवस्था स्थापित गरेर मान्छे फेरि आफूलाई रिडिस्कभर गर्छ।
अहिले कम्युनिस्टहरूले समाजवाद उन्मुख भनेर त भनिरहेछन् त, संविधानमै लेखिरहेछन् त,
हो, एक्ज्याक्टली। अब त्यो मान्छे त्यो कहाँबाट आएछ, त्यो लेख्ने कहाँ बुद्धि कहाँबाट आएछ भने म यहाँ दार्शनिक रूपमा व्याख्या गर्दैछु नि त। व्याख्या त्यो बुद्धि कहाँबाट आयो त यी साथीहरूले, हाम्रो कम्युनिस्ट साथीहरूले भन्दाखेरि पुँजीवादी व्यवस्थाले मान्छेलाई मान्छेबाट अलग गर्छ र उसलाई मेसिन बनाउँछ। मेसिन बनाएपछि मान्छे अलगावको भावमा डुब्छ, मान्छे त मान्छे रहेन भनेपछि मान्छे त फेरि आफूलाई मान्छेको रूपमा आविष्कार गर्न खोज्छ नि त। मान्छेले फेरि आफूलाई पुनः मान्छेको रूपमा पुनः आविष्कार गर्ने बेलामा उसले के थाहा पाउँछ भनेदेखि त म त मान्छे नै रहेछ, तर मलाई यो बुर्जुवा व्यवस्थाले चाहिँ मान्छेबाट मसिन बनाएर छ।
फर्किन खोज्छ, मेसिन बनाएछ,
त्यही भएर यदि म मान्छे नै हुने हो भनेदेखि त यत्तिकै भएर त होइन, यो बुर्जुवा व्यवस्थै फाल्नुपर्छ। यो लेनिनले भनेको कुरा हो, बुर्जुवा व्यवस्थै फाल्नुपर्छ भनेर बुर्जुवा व्यवस्था फाल्नलाई उनीहरूले संसारको समाजवाद, संसारको मजदुरहरू एक हौँ भनेर समाजवादको लागि गए।
समाजवादको कुरा गरे
किन समाजवाद किन चाहिन्छ भने मान्छे समाजवादमा मान्छे मात्रै मान्छे वास्तविक मान्छे हुन्छ भनेर भने। तर मान्छेले अलगावको भावनामा त मान्छे डुब्यो, मार्क्सले पूर्वानुमान गरेको कुरा त लागू भयो। तर त्यो अलगावबाट मान्छे फेरि मान्छे हुनको लागि समाजवादतिर नगएर, वैज्ञानिक समाजवादतिर नगएर अवैज्ञानिक धर्म संस्कृतिमा मान्छे किन फर्के? यो मलाई यो प्रश्न तपाईँलाई ल होमवर्कै भयो यो चाहिँ। अनि त्यता फर्किँदाखेरि कम्युनिस्ट आन्दोलन विश्वमा कोल्याप्स।
भएको त्यो है,
त्यही चुरो कुरो त्यही हो,
कम्युनिस्ट पत्तासा
पत्ता सब। अनि हाम्रो गगन थापा पनि आजकल यो अक्षता लाउँछ यहाँ टाउकोमा, होइन, अक्षता लाउँछ।
फुलपाती र अक्षता
बाबुरामजी प्रचण्डले पनि दक्षिण भारतमा खोइ के पूजा गरेर भनेर सुनाएको थियो। बाबुरामजीले पनि अस्तिको चुनाव त गोरखकाली कि गोरखनाथको दर्शन गरेर, पृथ्वीनारायण शाहकै गोरखनाथको दर्शन गरेर सुरु गरेर भनेर भन्थ्यो। अनि हाम्रो यो तपाईँको ultra modernist, ultra consumerist and modernist हाम्रो सुदन गुरुङ, ऊ त अल्ट्रा मोडर्निस्ट र अल्ट्रा कन्ज्युमरिस्ट हो। त्यो क्रिस्चियन एथिक्सले निर्माण गर्ने मान्छेमा सबभन्दा हाइएस्ट अल्ट्रा भनेको सुदन गुरुङ हो। त्यो मोडर्निस्ट एन्ड कन्ज्युमरिस्ट हो। उनीहरूले जे पनि खान्छ, यिनीहरूको भोजनमा तपाईँको सात्विक र भक्षक भन्ने केही पनि हुँदैन, यिनीहरूले जे पनि खान्छ। यिनीहरू भेटायो भने यिनीहरूले त्यो के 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 खान्छ भन्थ्यो नि, त्यो के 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 मात्रै होइन, यिनीहरूले भेटायो भनेदेखि तपाईँको त्यो यिनीहरू त तपाईँको एक किसिमको यिनीहरूलाई त्यत्तिकै जान दिएको भए यिनीहरूले केसम्म खान्थ्यो भनेदेखि तपाईँको त्यो अम्निभरस भन्छ कि मान्छेको मासु पनि खाने, त्यो त्यस्तो प्र्याक्टिस उहिले पनि हुन्थ्यो।
मासु।
हाम्रो अघोरीहरूले त्यो गर्छ नि त होइन, त्यसलाई वामपन्थ भन्छ कि वाम मार्ग भन्छ। यो नियम नमान्ने समाजको यस्तो किसिमको यो मानव सभ्यतामा यस्तो चलिरहन्छ। म त यसको विद्यार्थी भएको हुनाले म त यो सबै कुरो रमाइलोको साथ अध्ययन गर्छु, एक्लै हाँस्छु, तपाईँ मस्तीले हाँस्नु, म कहिलेकाहीँ म एक्लै हाँस्छु, तपाईँको मस्तीले हाँस्छु। मेरो घरमा मेरो श्रीमतीले के भयो मान्छेले पनि भन्छ कहिलेकाहीँ।
तर नि तपाईँले यति भनिसकेपछि मार्क्सको सिद्धान्त अनुसार उनीहरूले चरम पुँजीवादको अभ्यास गरिसकेपछि अब मान्छे बन्नु त मन लाग्यो नि सबैलाई, हामी मान्छे बन्छौँ भन्दा उनी समाजवादको यात्रामा गए, त्यहाँ जान सकेनन् र मान्छे फर्केर धर्म कर्ममा आयो, अध्यात्ममा आयो। हाम्रै पुरानो अघि तपाईँले भन्नुभएको थियो हामी कहाँ जुन पूर्वीय
हामी मात्रै आएन, सारा पश्चिमाहरू आयो।
त्यही त
आज फ्रान्समा म्याडम लपेनको पार्टीले ठाउँ पाइरहेछ, अस्ट्रेलियामा तपाईँको पोलिन हान्सनको पार्टीले, यो सबै क्रिस्चियनिटीलाई प्रमोसन गर्नुपर्छ भन्ने पार्टी। डोनाल्ड ट्रम्प किन जित्यो अमेरिकामा? ऊ तपाईँको बाइबल बोकेर I am the chosen one भन्थ्यो। त्यहाँ तपाईँको मान्छे साइन्सतिर गएन। अब now this is very important, यो बडो महत्त्वपूर्ण कुरा हो। युरोपियनहरूको लास्ट इन्लाइटेनमेन्ट प्रोजेक्ट भन्छ त्यसलाई, युरोपियनको modernization and enlightenment project, grand modernization project or grand development project वा ग्रान्ड इन्लाइटेनमेन्ट प्रोजेक्ट, महा तपाईँको उद्बोधन योजना, महा तपाईँको आधुनिकीकरण योजना, विशाल आधुनिकीकरण योजना, विशाल उद्बोधन योजना र विशाल विकास गर्ने योजना, संसारलाई नै विकास गर्ने भनेर युरोपियनहरूले जे सोचेको त्यो ठिकै सोच्यो होला। त्यो नभएको पनि भन्दिनँ म, यहाँ सडकहरू बने होइन, यो सबै प्रविधिहरू आयो, म केही पनि भएन पनि म भन्दिनँ। तर त्यो इन्टायर प्रोजेक्टमा त्यसको जग के थियो भने साइन्स भन्ने थियो, विज्ञान। त्यसको चाहिँ एक्सिस भन्छ, त्यसको चाहिँ अक्ष,
कक्ष
अक्ष र धुरी, एक्सिस भनेको धुरी वा अक्ष चाहिँ विज्ञानको अक्षमा थियो। विज्ञानको धुरी निर्माण गर्ने ब्रह्माण्डमा, गडलाई, यो अविज्ञानलाई हटाइदिने, रूढिवादलाई हटाउने, विश्वास भन्नेलाई हटाउने, तर्कलाई ल्याउने, प्रमाणलाई ल्याउने। विश्वास होइन, विश्वास ठाउँमा प्रमाण होइन, मिथ होइन, तपाईँको प्रमाण होइन, फिलोसफी, दर्शन चाहिने, मिथ होइन, फिलोसफी चाहिने। त्यो पनि फिलोसफी पनि कस्तो, भौतिकवादी, मेटेरियलिस्टिक, हिस्टोरिकल, डायलेक्टिकल, यस्तो फिलोसफी चाहिने भनेर जुन यो 400 वर्षको अभ्यास गर्यो, यसलाई हामीले समाज व्यवस्था निर्माण गर्नेको एक्सिस, तपाईँको साइन्टिफिक एक्सिस भन्छ यसलाई, भनेको वैज्ञानिक अक्षको आधारमा अक्षमा ब्रह्माण्डलाई चलाउने व्यक्ति, ब्रह्माण्डभित्रको व्यक्ति राउटेलाई पनि अब हामीले वैज्ञानिक बनाउँ, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद पढाउनु पऱ्यो नि त, राउटेलाई वर्ग सङ्घर्षमा ल्याउनु पऱ्यो नि त, अझ राउटे मुक्ति मोर्चा गठन गर्नु पऱ्यो, बाबुरामजीको भनाइ छ त होइन,
राउटे मुक्ति मोर्चा
चाहियो नि तामाङ राष्ट्रिय मुक्ति मोर्चा हुने अनि राउटे राष्ट्रिय मुक्ति मोर्चा नहुने चाहिएन त्यहाँ पनि होइन। यी साथीहरूले के के गरे हामीलाई थाहा छैन। अनि त्यसरी चाहिँ त्यो विज्ञानको अक्षमा सबै मान्छेलाई घुमाउने, चराचर जगतलाई विज्ञानको अक्षमा घुमाउने, त्यो काम 200-400 वर्ष यिनीहरूले प्र्याक्टिस गरे, त्यो सम्भवै भएन।
त्यो चेष्टा गरे, चलाए चलाए,
यो ब्रह्माण्ड कहिले पनि साइन्टिफिक एक्सिसमा घुमेन, ब्रह्माण्ड जहिले पनि स्पिरिचुअल एक्सिसमा घुमिरह्यो, स्पिरिचुअल एक्सिसमा घुमिरह्यो। स्पिरिचुअल एक्सिसलाई बोक्ने भनेको रिलिजनले बोक्छ, धर्मले बोक्छ नि, धर्मले नै, धर्मको अक्षमै संसार घुमिरह्यो। अब अहिले आएर त्यो कथित विज्ञानको अक्ष कमजोर हुँदै गएपछि आध्यात्मको अक्ष र धर्मको अक्ष चाहिँ अहिले बलियो हुँदै आउँदाखेरि आध्यात्म र धर्मसँग जोडेर आउने कुरा के छ भनेदेखि तपाईँको राजासँग राजा जोडेर आउँछ।
बलियो भयो।
त्यही भएर इन्डियामा पनि महाभारत भयङ्कर चल्यो होइन, किनभने राजा नभए पनि त्यहाँ त छ नि युधिष्ठिर छ होइन, त्यहाँ भयभरको इन्डियाको सबै राजाहरू त्यहाँ छ तपाईँको होइन, त्यहाँ त
भन्नुको मतलब तपाईँले यो जति व्याख्या गर्नुभयो नि, यो विज्ञानको अक्षले विश्व चलाउने अभ्यास गरियो, त्यो सफल भएन, त्यो स्पिरिचुअलमै जान खोज्यो र अहिले संसारबाट तपाईँले अघि भने जस्तो पुँजीवाद र समाजवादको अभ्यास, समाजवादमा त जान खोजे यिनीहरू, अब जानै नसकेर यिनीहरू अध्यात्ममा फर्किने, धर्ममा फर्किन थाले।
त्यो असफल भयो।
भनेको पुँजीवाद ढल्दै हो, समाजवादको त हामी कुरै नगरौँ, समाप्त भइसक्यो, समाजवाद पनि समाप्त भइसक्यो।
पुँजीवाद पनि समाप्त भइसक्यो नि त, समाप्त भइसक्यो।
अब तपाईँले भनेको त्यो स्पिरिचुअल जुन कुरा छ, अध्यात्मको कुरा, त्यो के वाद हो त? त्यो बिना वाद त संसार चल्दैन रहेछ।
त्यसलाई मैले स्वदेशवाद भनेको छु।
यो प्रत्येक आफ्नो देशको स्वदेशवाद,
स्वदेशवाद, स्व भनेको आफू,
अब विश्व नै स्वदेशवादमा जाँदै हो,
विश्वले नै आफ्नो आफ्नो स्वदेशवादको अभ्यास गर्छ,
यो सत्य हो।
सत्य हो।
तर हाम्रो देशमा हेर्नु त, हामीले 7 सालसम्म राणा शासन भोग्यौँ, त्योभन्दा अगाडि म गएन। 1816को सुगौली सन्धिपछि झन् राणा शासन अब पछि आयो नि जुन राणा शासन, त्यो राणा शासन भोग्दा जहाँनिर राणा शासन 104 वर्ष भोग्यो, प्रजातन्त्र आयो। राणा शासन त कुरै छोडो, प्रजातन्त्र आउँदा पनि हाम्रो शास्ति नै भयो। 15 सालमा चुनाव भयो, 17 सालमा राजा महेन्द्रले आफ्नो कदम चाले, त्यहाँ पनि शास्ति नै भयो। 30 वर्ष पञ्चायतका विरुद्ध नारा जुलुस भयो, 46 सालमा प्रजातन्त्र ल्याइयो, त्यसले पनि पुगेन।
राजा बाधक हुन् भनियो, 62-63मा राजै मिल्काए, 10 वर्ष यी प्रचण्ड बाबुरामले त युद्धै गरे, गणतन्त्रमा गयो, अह सिनको भाँचिएन। 82को भदौ 23 र 24मा हामीले त्यसो गऱ्यौँ, सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र जम्मै ल्यायौँ। के हो त बाधक? कहाँ छ त बाधा? कहाँ छ त देशको मुक्ति अड्किएको ठाउँ
बाधा तपाईँले भनेको ठाउँमा कहीँ पनि छैन, बाधा अन्तै ठाउँमा छ।
कहाँ छ भन्नु?
त्यो नेपालमा बहसै गर्दैन, चुरो कुरो अर्कै छ, त्यो नेपालमा बहसै गर्दैन।
आज गरौँ त तपाईँ र म।
तपाईँलाई पनि त्यो कुरो थाहा नभएको हुनाले तपाईँले पनि त्यही उनीहरूले नै रिपिट तिनीहरूले नै कण्ठ पारेको कुरो पढिरहेको छ।
त्यही घुमिरहेको छु म,
गुरु हो बाबुरामजी नै हो तपाईँको पनि, होइन?
होइन होइन,
चुरो कुरो आउँदैछ।
कहाँ छ?
चुरो कुरो के छ भनेदेखि हिमालय होइन, हिमालय छ यहाँ, दिव्य हिमालय भन्छ हाम्रो भाषामा होइन, दिव्य हिमालय, अझ गुप्त हिमालय भन्ने एउटा शब्द छ हाम्रो सभ्यतामा, एउटा गुप्त हिमालयको कुरा गरेको छ। दिव्य र गुप्त, देखिने हिमालय र नदेखिएको हिमालय छ त्यहाँ, गुप्त हिमालयहरू। त्यो देखिने र नदेखिने हिमालय एउटा हाम्रो भूमिमा छ। त्यो हिमालयको पारिपट्टि ठुलो विशाल तपाईँको मैदानी भूमि छ, नदीहरू छ, जसलाई पछि तिब्बत भनिए र त्यसपछि तपाईँको चीन भनिए र मङ्गोलिया भन्नेसम्म छ होइन। आर्कटिक क्षेत्रमा माथिको उत्तरी गोलार्धमा नपुगिन्जेलसम्म विशाल मानव बस्ती छ। त्यो हिमालयको दक्षिणमा पहाड हुँदै तपाईँ दक्षिणमा हेर्नुहोस्, तपाईँको तल सागरसम्म के छ, विशाल समतल भूभाग छ, हजारौँ वर्षदेखि छ नि। त्यो हजारौँ वर्षदेखि यहाँ मनुष्यले कस्ता कस्ता समाज व्यवस्था आए। यहीँ चाहिँ राजा जनक पनि यहीँ पनि आए होइन, राजा जनक यहीँ थिए, काठमाडौँमा यस्तै त्यस्तै शासन व्यवस्थाहरू थिए होइन। यो विशाल क्षेत्रमा कति किसिमको समाज व्यवस्थाहरू, कस्ता कस्ता ज्ञानका धरोहर निर्माण भए। उता पनि कन्फ्युसियस आयो, ताओ आए। तर त्यही बिचमा यो हिमालयको यो बिचमा दुईतिरको विशाल क्षेत्रमा दुई खाले सम्राटहरू निर्माण भए, हिमाल पारीको सम्राट र हिमाल पारीको वारीको सम्राट होइन। यो यहाँको भूराजनीति कस्तो छ भने हिमाल पारीको सम्राटले जब जब आफू शक्तिशाली भएको छ, इतिहासदेखि नै यो छ, जब जब आफू शक्तिशाली भएको छ उसले गङ्गासम्म आफ्नो भूमि दाबी गरेको छ। किनभने त्यो हिमालबाट गङ्गा आएको, गङ्गालाई उसले आफ्नो तपाईँको सिमाना मानेको छ। हिमाल पारीको बादशाहले, सङचोन गोम्बोले समेत, इन्क्लुडेड तिब्बतको बादशाह सङचोन गोम्बोले समेत, चिनिया बादशाहले पनि त्यो परम्परालाई कायम गरेको छ। जेङ्गिस खानहरूले पनि त्यो परम्परालाई तपाईँको दाबी गरेको छ। फेरि गङ्गा पारीका बादशाहहरूले पनि तपाईँको जब ऊ शक्तिशाली हुन्छ उसले हिमालसम्म मेरो भनेर दाबी गरेको छ।
हिमालय रेन्जसम्म
यो हाम्रो भूराजनीति यथार्थ हो, यो हो भूराजनीतिको शक्ति टकराउ यहाँ छ।
लडाइँ यहाँ हो,
यो कुरामा पछि आधुनिक देश बने नेपाल, गोर्खा भन्ने एउटा साम्राज्य हामीले खडा गर्न खोज्यौँ। गोर्खा कसरी विकास गरेको थियो? हिमालको वार पार गोर्खा छ तपाईँको। हिमाल कहाँ छ? जसलाई अहिले हिन्दुकुश हिमालय भनेर यो तपाईँको एउटा चाहिँ इसिमोड भन्ने एउटा संस्था नै छ, त्यसले हिन्दुकुश हिमालयमा होइन, त्यो संस्था नै चलाएर बसेको छ। त्यो हिन्दुकुश हिमालयमा तपाईँको केही साना साना रजौटाहरू थिए, हजार सयौँ सङ्ख्याका रजौटाहरू थियो होइन। काँगडा टिस्टादेखि काँगडासम्म रजौटाहरू थिए। त्यसमध्येमा केही राज्यहरू पनि थिए, जस्तै काठमाडौँ उपत्यका चाहिँ मल्लहरूको राज्य, लिच्छवीहरूको राज्य थियो। त्यो राज्य र रजौटा फरक होस् होइन, प्रिन्सिपालिटिज र स्टेट भनौँ न, अङ्ग्रेजीमा प्रिन्सिपालिटी रजौटाहरू थियो। त्यो रजौटामध्ये एउटा रजौटा हो गोर्खा। त्यो गोर्खाका रजौटाका मालिक स्वामी पृथ्वीनारायण शाह, नरभूपाल शाहको ज्येष्ठ पुत्र पृथ्वीनारायण शाहले अब तपाईँको यहाँ साम्राज्य विस्तार गर्ने, एउटा आफ्नो एउटा ठुलो राज्य निर्माण गर्ने सपना देखे र उनले तरबार निकालेर उनी यात्रामा निस्के र उनले आफ्नो तरबारका साथ विजय हासिल पनि गरे, एउटा साम्राज्य विकास पनि गरे। कालान्तरमा त्यो साम्राज्य अहिले आएर पूर्व मेची पश्चिममा आएकाले पूर्व टिस्टा र पश्चिम काँगडाबाट पूर्व मेची र पश्चिम महाकाली भएर एउटा भूखण्डको रूपमा नेपाल भन्ने देश बने।
त्योभन्दा अगाडि नेपाल थिएन पृथ्वीनारायण शाहको समयभन्दा अगाडि।
थिएन, त्यो बेला नेपाल भनेको काठमाडौँ भ्यालीलाई मात्रै नेपाल भन्थ्यो, भ्यालीलाई चाहिँ नेपाल भन्थ्यो त्यो बेला
त्यो एकीकरण गरे होइन टुक्रेको नेपाल 2200 2400
होइन। त्यो बेला त त्यसलाई नेपाल भन्दैन थियो
होइन, 2200 2400 रूपमा नेपाल टुक्रेको त हामीले पढिरहेछौँ त।
होइन, 2200 2400लाई नेपाल भन्दैन थियो, गोर्खालाई पनि नेपाल भन्दैन थियो। त्यो बेला नेपाल भनेको चाहिँ काठमाडौँ भ्याली हो।
के भनेर चिनिन्थ्यो त 2200 2400 एउटै राज्य हुँदा?
त्यो विभिन्न विभिन्न रजौटाहरू थिए, थिएन, हिमाली रजौटाहरू थियो।
एउटै कहिले थिएन।
कहिले कसले एकता गर्थ्यो, कहिले कसले एकता गर्थ्यो, कहिले दक्षिणतिरको आएर फेरि आफ्नो अधीनमा राख्थे, उत्तरको पनि कहिले काहीँ आउँथ्यो। सङचन गम्पोले त तपाईँको यहाँ तपाईँको बौद्ध गयासम्म आफ्नो ट्याक्स उठाउँथ्यो नि त, ट्याक्स उठाउने अधिकारै पाएको। बिचरा अंशुवर्माले छोरी ज्वाइँ बनाएर राज्यमा चाहिँ टिकाएको हो नि त अंशुवर्माले होइन, त्यो त छ नि इतिहास त। त्यो उताको बादशाह बलियो हुँदाखेरि गङ्गासम्म दाबी गर्ने,
यताको बादशाह बलियो हुँदा हिमाल
यता हिमालपुरै दाबी गर्ने, यो त शक्ति सङ्घर्ष त उहिलेदेखि थियो। पछि यहाँ जब गोर्खा बने, गोर्खा साम्राज्य भयो र गोर्खा साम्राज्य पछि सङ्कुचित हुँदै नेपाल राज्य भयो। त्यो नेपाल राज्य भइसकेपछि पनि यो दुईटा बादशाहको लडाइँ सङ्घर्ष त अहिले पनि अन्त्य त भएको छैन नि, उनीहरूको प्रतिस्पर्धा त छ नि। त्यो पाँचौँ हजार हजारौँ वर्षदेखिको त्यो शक्ति सङ्घर्ष, शक्ति प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धालाई हामीले पृथ्वीनारायण शाहले कसरी व्याख्या गर्यो भने दुई ढुङ्गा बिचको तरुल भनेर भने पृथ्वीनारायण शाहको पालामा।
तरुल
अब त्यो चाहिँ जियोपोलिटिक्सको कुरा हो, त्यो भू राजनीतिको पोलिसीको कुरा हो। अब त्यहाँनिर तपाईँको भू राजनीति कसरी सन्तुलन गर्ने, भू राजनीतिमा अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीति कस्तो बनाउने, geopolitical and international relation policy कस्तो निर्माण गर्ने भन्ने विषयमा नेपालले जहिले पनि पृथ्वीनारायणकालीन शाहदेखि नै, कालीन समयदेखि नै यो अन्तिममा शेरबहादुरजी र ओलीजीको पाला र अहिले बालेन शाहसम्म आइपुग्दाखेरि पनि जहिले पनि हामीले मनोगत पोलिसी बनाए। यो अघि मैले भू राजनीतिक शक्ति सङ्घर्षको यथार्थ वास्तविकता छ नि, त्यो वास्तविकताले हामीले कहिले पनि मानेन, स्वीकार गरेन। जहिले पनि मनोगत कुरो गरे। कहिले हामी गोर्खाली कहिले हारेको छैनौँ, खुकुरीले रे संसार तह लाउँछन्, खुकुरीले थोरै तह लाग्छ, 4 घन्टामा यहाँ नेपाल सबै जलाइदियो हो क्या नि त। त्यो पनि कुनै विदेशी शक्ति आएर जलाएको पनि होइन, विदेशी सेना आएको पनि होइन, हाम्रै बच्चाहरूलाई जेन्जी फेन्जी के के नाम दिएर 4 घन्टामा सबै ध्वस्त पारे। अनि खुकुरीको गफ दिएर हुन्छ। भू राजनीति भनेको कठोर हुन्छ, भू राजनीतिमा पोलिसी एकदमै भयङ्कर चाहिन्छ। दुई ढुङ्गा बिचको तरुल पनि भू राजनीतिक पोलिसी नै हो, जियोपोलिटिकल पोलिसी हो, तर त्यो पोलिसी गलत छ। तपाईँले दुई ढुङ्गा, अहिले बाबुरामले दुई ढुङ्गा बिचको के भन्यो,
दुई ढुङ्गा बिचको लाली गुराँस।
लाली गुराँस भन्यो, यो फेरि अर्को बेबुकुफी कुरो गर्दैछ। यस्तो हुँदैन। तपाईँले सत्य कुरालाई नेपाल दुईटा टिबेटन प्लेट र इन्डियन प्लेट टक्राउँदाखेरि यो हिमालय बनेको। राजनीतिमा पनि टिबेटन प्लेट भनेको चाइनिज पावर र चिनिया पावर र भारतीय पावरको टक्राउले गर्दाखेरि नेपालको प्रधानमन्त्री कहिले ढल्छ, प्रधानमन्त्री कहिले बन्छ, बने पनि त्यो दुईटाको टक्राउले बन्छ।
अहिले त आकाश पनि आउन थाल्यो त।
अब आकाश त कहिलेकाहीँ आउँछ नि त, आकाश त सधैँ आउँदैन नि त होइन, आकाश पनि आउँछ, नआउने होइन। कहिलेकाहीँ तपाईँको हाम्रो घर ढल्ने तपाईँको बाढी, इन्द्रदेवले धेरै पानी पारेर पनि हुन्छ होइन, बाढी आउँछ, पहिरो आउँछ, त्यो बेला पनि हुन्छ। तर त्यो भूकम्पीय टक्राउ, त्यो प्लेटको टक्राउ जति शक्तिशाली हुँदैन नि त होइन। त्यो गर्दा यो यथार्थ भू राजनीति र टेक्टोनिक, जियो टेक्टोनिक र जियो पोलिटिक्सको यो यथार्थ हामीले कहिले पनि भुलेन। हामीले घर बनाउँदाखेरि पनि हामीले के लाग्यो भने ए हाम्रो घरमा तपाईँको एउटा गणेशजी वा तपाईँको शिव एउटा मूर्ति राखेपछि त घर बनाउने बेलामा पूजा गरेर बनाइसकेपछि घर त ढल्दैन भने जस्तो होइन। त्यसपछि त भूकम्पीय टक्राउ, टेक्टोनिक टक्राउ त
भनेपछि चिनिया प्लेट र इन्डियन प्लेटको टकरावमा नेपाल हल्लिरहेको छ जहिले पनि, अस्थिर भएको कारण त्यही हो।
जहिले पनि हो, त्यसलाई हो
त्यो म्यानेज गर्न सकियो भने मात्रै नेपाल स्थिर हुने हो।
एक्ज्याक्टली।
अमेरिकालाई केही गर्नु पर्दैन हामीले।
अमेरिका त त्यो हामीले त्यो म्यानेज गर्न साथ त अमेरिका त गइहाल्छ नि त्यो कहिलेकाहीँ बाढी पहिरो त आइरहन्छ नि, अलिअलि आइरहन्छ हो, त्यो
अमेरिका बाढी पहिरो मात्रै हो, खास टकराव चाहिँ चीन र भारतकै हो।
भारत त्यही हो।
त्यो मिलाउन सके नेपाल स्थिर हुन्छ होइन त।
सुरु कुरो यही हो। यो कुरामा पृथ्वीनारायण शाहदेखि बालेन्द्र शाहसम्म सबैले गल्ती गरेका छ।
अर्को अङ्कमा हामी
They not genuine and they not truthful in this process. They are manipulating entire history for their own selfish purpose, including Prithvinarayan Shah. I claim this.
I invite people to debate on this openly. म त यो खुल्ला ओपनली डिबेट गर्न चाहन्छु।
अब अर्को अङ्कमा हामी यहाँबाट क्रमशः गर्नेछौँ है। म तपाईँलाई फेरि निम्तो गर्छु।
एक्ज्याक्टली,
आज हामी यहाँको भू राजनीतिक टकरावको चुरो कुरो पत्ता लगाउनेमा गयौँ। त्यसपछि भएका परिवर्तनहरू किन टकरावमा हल्लिरहे, हामी अर्को अङ्कमा त्यो कुरा गरौँला।
स्योर
अहिले चाहिँ हामी नेपाल यी दुईटा प्लेटको कारण टकरावमा छ। अमेरिका त बाढी पहिरो मात्रै हो, बर्खा लागेपछि आउने, बर्सातमा मात्रै आउने।
हो, कहिलेकाहीँ बर्सात मात्रै हो।
खास समस्या चाहिँ यी दुईटा प्लेटको बिचमा नेपालले ब्यालेन्स गर्न नसक्दा हो भन्नेमा तपाईँ हुनुहुन्छ। त्यसपछि हामीले जे जे गऱ्यौँ ती किन टिकाउ भएनन्?
अहिले भुटानले त्यो गर्न सफल भयो। भुटानको अब जिडिपी बढ्दैछ।
हो, अर्को अङ्क मैले भने कम्तीमा हामी 15 दिनपछि तपाईँहरूमा फेरि यहीँ बस्नेछौँ र बाँकी त्यहाँबाट हामी कन्टिन्यू गर्नेछौँ। तपाईँ तयार हो?
एकदम तयार हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you for inviting me. Thank you so much.
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.